उच्च अदालत नियमावली २०७३ नेपाल राजपत्रमा प्रकाशित मिति २०७३ ६ महिना १२ गते। पहिलो संशोधन २०७५ ५ महिना १ गते, दोस्रो संशोधन २०७६ १२ महिना ३ गते, तेस्रो संशोधन २०७८ ९ महिना १९ गते। परिच्छेद २ अधिकार क्षेत्र सम्बन्धी व्यवस्था। नियम १० संयुक्त इजलासबाट हेरिने। देहायका मुद्दा, निवेदन पत्र र प्रतिवेदनहरू अदालतको संयुक्त इजलासबाट हेरिनेछन्। पुनरावेदनका रूपमा दर्ता भएका मुद्दाहरू। साधक कारण देखाउने आदेश भइसकेपछि पेश हुने देहायका निवेदन पत्रहरू, निषेधाज्ञा सम्बन्धी निवेदन पत्र, बन्दी प्रत्यक्षीकरण सम्बन्धी निवेदन पत्र, परमादेश सम्बन्धी निवेदन पत्र, उत्प्रेषण सम्बन्धी निवेदन पत्र, प्रतिषेध सम्बन्धी निवेदन पत्र र अधिकार पिछा सम्बन्धी निवेदन पत्र। ऐनको दफा ८ को उपदफा २ को खण्ड ख बमोजिम मातहत अदालतबाट झिकाइएका मुद्दा, अदालतको अवहेलना सम्बन्धी मुद्दा, संयुक्त इजलासबाट हेरिने मुद्दाको लगाउको मुद्दा, संयुक्त इजलासमा पेश हुने मुद्दासँग सम्बन्धित निवेदनहरू, मुद्दा मामिला तथा फैसला कार्यान्वयनसँग सम्बन्धित प्रतिवेदनहरू। यो नियमावली प्रारम्भ हुँदाका बखत अदालतमा विचाराधीन रहेका करार ऐन २०५६ को दफा ८७ अन्तर्गतका निवेदनहरू। यस नियमावलीमा अन्य इजलासबाट हेरिने भनी तोकिए बाहेकका मुद्दा, निवेदन तथा प्रतिवेदन। नियम ११ एक न्यायाधीशको इजलासबाट हेरिने। देहायका मुद्दाहरू अदालतको एक न्यायाधीशको इजलासबाट हेरिनेछन्। संघीय कानून बमोजिम उच्च अदालतबाट सुरुकार बाहिर किनारा हुने मुद्दा। निवेदन पत्र दर्ता भई प्रत्यार्थीबाट लिखित जवाफ मगाउने आदेश भइ नसकेका देहायका निवेदनहरू, निषेधाज्ञा सम्बन्धी पत्र, बन्दी प्रत्यक्षीकरण सम्बन्धी निवेदन पत्र, परमादेश सम्बन्धी निवेदन पत्र, उत्प्रेषण सम्बन्धी निवेदन पत्र, प्रतिषेध सम्बन्धी निवेदन पत्र र अधिकार पिछा सम्बन्धी निवेदन पत्र। मुलुकी देवानी कार्यविधि ऐन संहिता २०७४ को दफा १५७, मुलुकी फौजदारी कार्यविधि ऐन संहिता २०७४ को दफा ७३ र ७९ तथा ऐनको दफा १५ अन्तर्गत परेका निवेदन पत्रहरू। अभियुक्तको नाममा पक्राउ पूर्जी जारी गर्ने अनुमति सम्बन्धी निवेदन, मुलुकी देवानी कार्यविधि ऐन संहिता २०७४ को दफा ६५ बमोजिमको निवेदन, मुद्दा मामिलाको कारबाहीको सिलसिलामा रजिस्ट्रारले दिएको आदेश उपरको उजुरी र संयुक्त इजलासमा पेश हुने मुद्दासँग सम्बन्धित रजिस्ट्रारले दिएको आदेश उपरको उजुरी संयुक्त इजलासबाट हेरिनेछ। नियमावलीमा अन्यथा व्यवस्था भएको वा रजिस्ट्रारको अधिकार क्षेत्रभित्रको निवेदन पत्र बाहेक अरू सबै निवेदन पत्रहरू। नियम १२ राय बाझिएमा तेस्रो न्यायाधीशको इजलासबाट हेरिने। संयुक्त इजलासबाट हेरिने मुद्दा तथा प्रतिवेदनको सुनवाई गर्दा दुईजना न्यायाधीशहरूका बीच मतैक्य नभएमा दुई न्यायाधीशहरूको रायसहित सो मुद्दा वा प्रतिवेदन निर्णयार्थ तेस्रो न्यायाधीश समक्ष पेश गरिनेछ। यसरी पेश भएपछि तेस्रो न्यायाधीशको राय बमोजिम कायम हुन आएको बहुमतको निर्णय अदालतको अन्तिम निर्णय मानिनेछ। उपनियम १ बमोजिम तेस्रो न्यायाधीश समक्ष पेश गर्दा पनि बहुमत कायम हुन नसकेमा तारिखमा रहेका पक्षहरूलाई तारिख तोकी सबै न्यायाधीशहरूको रायसहित सो मुद्दाको मिसिल निर्णयार्थ सर्वोच्च अदालतमा पठाउनु पर्नेछ। नियम १३ इजलासको गठन। यस नियमावली बमोजिम अदालतमा दर्ता भएका मुद्दाको सुनुवाईको लागि इजलास गठन र पेशी सूची निर्धारण गोला प्रक्रियाद्वारा हुनेछ। उपनियम १ बमोजिमको इजलास गठन तथा पेशी व्यवस्थापन सम्बन्धी अन्य प्रक्रिया सर्वोच्च अदालतले बनाएको पेशी व्यवस्थापन सम्बन्धी निर्देशिकामा निर्धारण भए बमोजिम हुनेछ। नियम १४ रजिस्ट्रारको अधिकार। यस नियमावलीमा अन्यत्र उल्लेख भएको काम, कर्तव्य र अधिकारका अतिरिक्त रजिस्ट्रारको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। प्रचलित कानून बमोजिम दर्ता गर्नुपर्ने फिराद पत्र, उजुरी, पुनरावेदन पत्र, निवेदन पत्र इत्यादि जाँची दर्ता गर्ने गरी फिर्ता गर्ने। मुद्दाको मार्ग समूह निर्धारण र परिवर्तन तथा कार्यतालिका निर्माण, प्रमाणीकरण, परिमार्जन, अनुगमन लगायत फरक मुद्दा व्यवस्थापनको कार्यान्वयनका सम्बन्धमा अन्य आवश्यक काम कारबाही गर्ने गराउने। अदालतको साप्ताहिक पेशी सूची तयार गरी प्रकाशन गर्ने र दैनिक पेशी सूची तयार गरी गोला प्रक्रियाको प्रयोजनको लागि न्यायाधीशहरू समक्ष पेश गर्ने। मुद्दामा पेश भएका लिखतहरू जाँची कानून बमोजिम प्रमाणित गर्ने। मुद्दाका पक्ष र साक्षीहरूलाई समावन इतलायानामा, म्याद सूचना वा आदेश बमोजिमको पक्राउ पूर्जी जारी गर्ने। तामेल भई आएको म्याद वा सूचना रितपूर्वक भए नभएको जाँची बेरितको देखिए बदर गरी पुनः रितपूर्वक तामेल गराउने। अदालतको कार्यबोझको विचार गरी मुद्दा मामिलामा कानून बमोजिम तारिख तोक्न लगाउने। नियम 58 को उपनियम 2 अन्तर्गत परेको निवेदनमा कानून बमोजिम निकासा दिने। आँटगत रूपमा तारिख किताब खडा गरी त्यसमा जनाउनु पर्ने कुरा उल्लेख गरी तारिख तोक्न लगाउने। आफ्नो अधिकार क्षेत्रभित्र पर्ने कुनै निवेदन पत्र वा विषयसँग सम्बन्धित कुनै व्यक्तिलाई उपस्थित गराउने वा कुनै लिखत पेश गर्न लगाउने। तल्लो अड्डा वा अदालतबाट प्रमाण लगाइएको मिसिल कागजहरू मिसिलमा संलग्न छ वा छैन हेरी वा हेर्न लगाई संलग्न नभए सम्बन्धित अदालतबाट झिकाई संलग्न गराउने। म्याद तारिख थामी पाऊँ वा मुलुकी देवानी संहिता ऐन 2074 को दफा 230 बमोजिम सम्पत्तिको आयस्ता रोका गरी पाऊँ भनी मुद्दाको कुनै पक्षको निवेदन पत्र परेमा कानून बमोजिम आदेश दिने। मुलुकी देवानी संहिता ऐन 2074 को दफा 156 को उपदफा 1, मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 92 बमोजिम अन्तर्कालीन आदेश जारी गरी पाऊँ भन्ने निवेदन उपर कानून बमोजिम निकासा दिने। मुद्दा मुल्तवी राखी पाऊँ वा मुल्तवी जगाई पाऊँ भन्ने माग गरी पर्न आएको निवेदन पत्र सम्बन्धित इजलास समक्ष पेश गर्ने। कानून बमोजिम वारिस लिने, मुद्दा सकार गराउने र तत्सम्बन्धी अन्य अधिकार प्रयोग गर्ने। कानून बमोजिम धरौट वा जमानत लिने। कानून बमोजिम लिनुपर्ने कोर्ट फी वा अन्य दस्तुर लिने वा लिन लगाउने। सर्वोच्च अदालतमा साधक जाहेर गर्ने निर्णय भएको वा सर्वोच्च अदालतमा पुनरावेदन परेको मुद्दाको मिसिल र प्रमाणको मिसिल सर्वोच्च अदालतमा पठाउने। सर्वोच्च अदालत वा अन्य अड्डा अदालतबाट मिसिल वा कुनै लिखतको माग भएकामा सम्बन्धित मिसिल, प्रमाण मिसिल वा लिखत सर्वोच्च अदालत वा अन्य अड्डा अदालतमा पठाउने वा पठाउन लगाउने। अदालतमा बुझाउनु पर्ने जरिवाना वा दस्तुर बुझाउन बाँकी भएको वा फैसला बमोजिम कैद भएकोमा कैदमा नबसेको वा कानून बमोजिम सो बापत धरौट वा जमानत नदिएको व्यक्तिलाई सबै वा कुनै लिखतको सक्कल वा नक्कल दिन उपयुक्त नसम्झेमा सो अनुसार आदेश दिने। अदालतमा भएको कुनै मिसिल वा लिखतको निरीक्षण गर्न दिने, लिखतको नक्कल दिने। कानून व्यवसायीको वकालतनामा लिने। इजलासबाट भएको आदेश बमोजिमको काम कार्यवाही चाँडो कार्यान्वयन गर्ने र गर्न लगाउने। अदालतमा भएका मिसिल वा श्रेष्ठहरूसँग सम्बन्धित विषयमा लेखापढी गर्ने। महिनामा दुई पटक अदालतका विभिन्न शाखाका प्रमुखहरू र इजलास अधिकृतहरूलाई सामेल गराई बैठक गर्ने र भए गरिएका काम कारबाही र देखा परेका कठिनाईहरूको समीक्षा गरी समाधान पत्ता लगाई त्यसको अभिलेख राख्ने। अदालतमा सूचना प्रविधिको प्रयोग सम्बन्धमा आवश्यक कार्य गर्ने गराउने। देवानी कार्यविधि संहिता ऐन 2074 को दफा 53, 54 र 91 अन्तर्गत परेका अनुमति सम्बन्धी निवेदन तथा मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 137 अन्तर्गत परेका निवेदन पत्रहरूमा आवश्यक निकासा दिने। आफ्नो अदालतमा कार्यरत कर्मचारीहरूको व्यवस्थापन र काम कारबाहीको अनुगमन गरी उचित निर्देश। तर उच्च अदालतको रजिस्ट्रारले आफू कार्यरत उच्च अदालत, त्यस्तो अदालतको अर्को इजलास वा अस्थायी इजलास र मातहत जिल्ला अदालतका राजपत्र अनङ्कित कर्मचारीहरूको कानून बमोजिम काज, सरुवा तथा विभागीय कारबाही गर्ने वा विभागीय कारबाहीको लागि सिफारिस गर्न सक्नेछ। 15। उपरजिस्ट्रारको काम, कर्तव्य र अधिकार। यस नियमावलीमा अन्यत्र उल्लेख भएको काम, कर्तव्य र अधिकारका अतिरिक्त उपरजिस्ट्रारको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। रजिस्ट्रारले अधिकार प्रत्यायोजन गरी तोकिदिएका कामहरू गर्ने, अदालतको काम सुचारू रूपले चलाउन रजिस्ट्रारलाई सहयोग गर्ने र रजिस्ट्रार अनुपस्थितमा निजको अधिकार प्रयोग गर्ने। नियम 15 क सुपरिवेक्षकको काम, कर्तव्य र अधिकार। रजिस्ट्रारले अदालतमा कार्यरत कुनै अधिकृतलाई सुपरिवेक्षकको काम गर्ने गरी तोक्न सक्नेछ।
यस नियमावलीमा अन्यत्र उल्लेख भए बाहेक सुपरिवेक्षकको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। अदालतका चालु मिसिलमा आन्तरिक निरीक्षण गरी समयमै अङ्ग पुर्याउने, अदालतका चालु मिसिलमा भएका आदेशहरू यथाशीघ्र कार्यान्वयन गर्ने गराउने, मुद्दामा कार्यतालिका बमोजिम काम भए नभएको अनुगमन गरी सम्बन्धित कर्मचारीलाई आवश्यक निर्देशन दिने, कार्यतालिकामा निर्धारित समय सीमा नाघ्न लागेका मुद्दाहरू पहिचान गरी सोको जानकारी रजिस्ट्रारलाई दिई प्राप्त निर्देशन बमोजिम तोकिएको समयभित्रै कार्य सम्पन्न गर्ने, मुद्दाको मार्ग समूह परिवर्तन गर्नुपर्ने देखिएमा रजिस्ट्रार समक्ष पेश गर्ने, अदालतको काम सुचारू रूपले चलाउन रजिस्ट्रारलाई सहयोग गर्ने। नियम 16, इजलास अधिकृतको काम कर्तव्य। यस नियमावलीमा अन्यत्र उल्लेख भएको काम कर्तव्यको अतिरिक्त इजलास अधिकृतको काम र कर्तव्य देहाय बमोजिम हुनेछ। इजलासमा पेश हुने मुद्दाको मिसिलहरू जिम्मा लिई इजलासमा मुद्दा सुनाउने र सुनवाई भएको मुद्दाको फैसला वा आदेश तयार गर्ने कार्यमा न्यायाधीशलाई सहयोग गर्ने। नियम 17, शाखा अधिकृतको काम कर्तव्य। यस नियमावलीमा अन्यत्र उल्लेख भएको काम कर्तव्यको अतिरिक्त शाखा अधिकृतको काम कर्तव्य देहाय बमोजिम हुनेछ। आफूलाई काम गर्न तोकिएको शाखामा मातहत कर्मचारीहरूबाट हुने काम कारबाहीको प्रत्यक्ष निरीक्षण, नियन्त्रण, अनुगमन गरी आफू कार्यरत शाखाको काम कारबाहीप्रति जवाफदेही हुने। रजिस्ट्रारले अधिकार प्रत्यायोजन गरी तोकिदिएको कामहरू गर्ने। अदालतको काम सुचारू रूपले चलाउन रजिस्ट्रारलाई सहयोग गर्ने। नियम 18, अन्य कर्मचारीहरूको काम कर्तव्य। आफूलाई काम गर्न खटाइएको शाखामा नियमित रूपमा गर्नुपर्ने कामका अतिरिक्त माथिल्लो अधिकारी वा शाखा प्रमुख वा रजिस्ट्रारबाट तोकिदिए बमोजिमको कामहरू गर्नु अन्य कर्मचारीको कर्तव्य हुनेछ। नियम 18 क, फाँटवालाको काम कर्तव्य। प्रचलित कानूनमा र यस नियमावलीका अन्यत्र उल्लेख भएको काम कर्तव्यको अतिरिक्त फाँटवालाको काम र कर्तव्य देहाय बमोजिम हुनेछ। मुद्दामा तोकिएको मार्ग समूह बमोजिमको विवरण सफ्टवेयरमा प्रविष्ट गरी प्रमाणित कार्यतालिकामा पक्षहरूको सही छाप गराई मिसिल संलग्न राख्ने र सोको एक प्रति सम्बन्धित पक्षलाई उपलब्ध गराउने। मुद्दामा तोकिएको मार्ग समूह परिवर्तन वा पर्ने देखिएमा सुपरिवेक्षक मार्फत रजिस्ट्रार समक्ष पेश गर्ने लगायतका अन्य आवश्यक कार्यहरू गर्ने। मुद्दामा निर्धारित कार्यतालिका अनुसार कार्य सम्पन्न गर्ने। नियम 19, काम कारबाहीको उत्तरदायित्व र जवाफदेहिता। यस नियमावली अन्तर्गत काम, कर्तव्य र अधिकार तोकिएका कर्मचारीहरू आफूले गरेको काम कारबाहीको लागि आफ्नो निकटस्थ माथिल्लो अधिकारीप्रति जवाफदेही हुनेछन् र आफूले गरेको सम्पूर्ण कामको पूर्ण उत्तरदायित्व निजमा रहनेछ। यस नियमावली बमोजिम अधिकार प्राप्त अधिकारीले दिएको आदेश वा निर्देशन पालन नगर्ने वा तोकेको काम नगर्ने कर्मचारी उप त्यस्ता आदेश, निर्देशन दिने वा काम तोक्ने अधिकारीले आवश्यक विभागीय कारबाही गर्न सिफारिस गर्न सक्नेछ र त्यस्तो पालना नगरेको देखिएमा प्रचलित कानून बमोजिम विभागीय कारबाही हुनेछ। नियम 20, उजुरी दिन सक्ने। मुद्दा मामिलाको कारबाहीको सिलसिलामा रजिस्ट्रारले दिएका आदेशमा चित्त नबुझ्ने पक्षले आदेश दिएको मितिले 15 दिनभित्र इजलास समक्ष उजुरी दिन सक्नेछ। नियम 21, प्रशासकीय जिम्मेवारी। मुख्य न्यायाधीश तथा मुख्य भई काम गर्ने न्यायाधीशको निर्देशनमा रही अदालतको प्रशासन सम्बन्धी कामको जिम्मेवारी रजिस्ट्रारको हुनेछ। नियम 22, अधिकार प्रत्यायोजन। रजिस्ट्रारले आफूलाई प्राप्त अधिकारमध्ये पेशी सूची तयार गर्ने बाहेकको आफू मातहतको कुनै कर्मचारीलाई प्रत्यायोजन गर्न सक्नेछ।